सो गाइस, म प्रेम तामाङ र आज फेरि तपाईँहरू समक्ष धेरै दिन बाद म आइरहेको छु है। कारण चाहिँ अब आज चाहिँ अब सोनादा रेलवे स्टेसनतर्फ चाहिँ अब गोर्खे हाट लागेको छ होइन। त्यहाँ चाहिँ ओरिजिनल अब अर्ग्यानिकहरूको त्यहाँनिर अब सामानहरू पाइन्छ है। र आज म तपाईँहरूलाई चाहिँ म त्यहाँको जुन गोर्खे हाट चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु गाइस। र अब दसैँ पनि लाग्यो गाइस, तपाईँलाई मेरो पहिलाबाट मेरो ब्लगबाट तपाईँहरूलाई दसहराको शुभकामना छ गाइस। र अब म यहाँदेखि चाहिँ अब सोनादा रेलवे स्टेसनतर्फ म जानेछु गाइस। Thank you. र गाइस म देखाउँदैछु सबैलाई। र गाइस म जाँदैछु अब गोर्खे हाटतर्फ म जाँदैछु है। यहाँनिर म तपाईँलाई अब गोर्खे हाट म आज देखाउँछु। यहाँनिर यहाँ अब गोर्खे हाटको रमझमहरू देखाउनु छु। सो गाइस म अब यो भित्र प्रवेश गरिसकेको छु है। अब हेर्नुहोस् सोनादामा चाहिँ यति राम्रो यहाँनिर गोर्खे हाट लाग्छ। यहाँनिर हेर्नुहोस् है, सबैजना यहाँनिर अब उहाँ हेर्नुहोस्, यहाँ दिदीहरू बहिनी है, यहाँनिर सबैजना राख्नु भएको रहेछ, गोर्खे हाट राख्नु भएको रहेछ। हाम्रो यहाँ बडी पनि हुनुहुँदो रहेछ है। र म तपाईँलाई देखाउँदैछु गाइस। र हेर्नुहोस् यहाँनिर यहाँ जुसहरू पनि राख्नु भएको रहेछ है नानीहरूले है। हेर्नुहोस् यति राम्रो गोर्खे हाटमा चाहिँ एकदम फलहरू रहेछ है। यहाँ भाइ पनि रहेछ है, एकदम यहाँनिर हेर्नुहोस् दुधहरू राख्नु भएको रहेछ है। हेर्नुहोस् यहाँ एकदम प्योर है, यहाँनिर अर्ग्यानिकहरू रहेछ है, डल्ले खोर्सानी यहाँ दिदीले है। गाइस हेर्नुहोस् यहाँनिर है फुलहरू पनि एकदम राम्रो तरिकाले यहाँ राखेको रहेछ है, यहाँनिर बेच्नुको लागि यहाँ दाजुले। हेर्नुहोस् है अति राम्रो रहेछ यहाँनिर। हेर्नुहोस् म देखाउँदैछु यहाँनिर यति राम्रो रहेछ है। तपाईँहरू पनि आएर है, अब यहाँ चाहिँ स्याटरडे लाग्छ होइन गोर्खे हाट होइन, तपाईँहरू आएर गाइस यहाँबाट लिनु सक्नुहुनेछ है। फुलको यहाँ सबै बिजनहरू चाहिँ यहाँनिर राखेको रहेछ है। यहाँ देखाउँदैछु तपाईँहरूलाई। सो गाइस म देखाउँदैछु है। अब यहाँनिर म हाम्रो यहाँ साथीलाई म सो गाइस म हेर्नुहोस् म देखाउँदैछु है। हुनु त अब यो त अब के को मासु होला है, यहाँ बहिनीले राखेको रहेछ है। र यहाँ हाम्रो यहाँ बहिनीलाई पनि देखाउँदैछु, बहिनीले चाहिँ यहाँनिर उयो राख्नु भएको रहेछ है एकदम। र म यहाँनिर है हाम्रो यहाँ साथीलाई अब केही सोध्न चाहन्छु है। हेलो साथी, तपाईँको शुभ नाम? ए हजुर, यो जुन तपाईँले यो राख्नु भएको छ नि, यो चाहिँ के हो यो खासमा चाहिँ? हजुर, ए हजुर, यसले चाहिँ के गर्छ तपाईँको?
यसलाई चाहिँ स्मोक भन्छ। यो तपाईँको नर्मल मासु स्मोक गर्ने लागि हो। यो कच्चा मासु यसलाई तपाईँको स्मोक त्यसलाई चाहिँ तपाईँको बोइल गर्दै गर्नुपर्छ।
ए हजुर हजुर
यसलाई चाहिँ मेरिनेट गरेर एक दिन राखेर भोलिपल्टदेखि चाहिँ यसलाई स्मोक गरेर यसको लागि चाहिँ प्रोसेस तपाईँको 3-4 दिन चाहिँ लाग्छ।
हजुर, ए हजुर हजुर,
एक हप्ता चाहिँ यसको लागि टाइम दिनु।
ए ए हजुर हजुर। अन्त यो देखाउँदै जाँदैछु र मैले अहिले अब अलिकति डिस्टर्ब भएर चाहिँ माइक चाहिँ निकाल्दैछु गाइस। र यहाँ दिदीको पनि रहेछ है, धुप होला है दिदी यो? ए हजुर, यहाँ दिदीको दोकानमा आएर कुनै दिन यहाँ दिदीको दोकानमा आएर तपाईँहरूले चाहिँ यहाँ लिनु सक्नुहुनेछ दिदीको दोकानबाट गाइस। गाइस यो जुन यो चाहिँ लाएको चाहिँ यो चाहिँ यो तल मुन्डाबाट चाहिँ लाएको है। यो चाहिँ एकदमै यो हेर्नुहोस् यो बिजनहरू हो है, एकदम यहाँ चाहिँ आइटम आइटमको चाहिँ उहाँहरूले चाहिँ लाउनुहुन्छ यहाँनिर है। यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु यहाँ फुलहरू यति राम्रो छ यहाँनिर गाइस। यहाँ आएर तपाईँहरूले अब गोर्खे हाटमा आएर तपाईँहरूले प्रत्येक अब सन्डे ए स्याटरडे हुन्छ है, स्याटरडे हुन्छ, तपाईँहरू आएर यहाँ भाइसँग सम्पर्क राख्नुहुनेछ है। यहाँ हाम्रो भाइसँग चाहिँ यहाँ हाम्रो भाइ हुनुहुन्छ, उहाँकै हो यो सोप चाहिँ। हेर्नुहोस् आज चाहिँ कता चाहिँ एकदमै भिडको तालमै छ गाइस। र हाम्रो यहाँ हाम्रो बहिनी है एकदम उहाँले एकदम यहाँनिर आएर कुनै दिन आएर कि तपाईँहरूले यहाँ बहिनीको दोकानमा चाहिँ आएर पुच्का चाहिँ खाइदिनुहोस् होला है। यहाँ बहिनी मजाले खाँदैछ बहिनीले है। र म जाँदैछु गाइस देखाउँदै। यो खसीको मासु पनि राखेको रहेछ है, एकदम दाजुले राख्नु भएको रहेछ। यो अर्जिनल खसी होला है दाजु, अर्जिनल खसी होला है? ए हजुर हजुर हजुर, आउँदैछु म। यहाँ दिदीले पनि राख्नु भएको रहेछ सुक्ती। यहाँ हेर्नुहोस्, म देखाउँदैछु तपाईँहरूलाई एकदम यहाँ एकदम है हेर्नुहोस् त, सबैजनाहरूलाई देखाउँदैछु गाइस म। प्रायः जस्तो यहाँनिर चाहिँ सुक्ती राखेको रहेछ गाइस है। र गाइस म यता योतर्फ म जाँदैछु, तपाईँहरूलाई अब म देखाउने। यहाँ हाम्रो यहाँ साथी पनि हुनुहुन्छ। ए हुन्छ हुन्छ साथी, एकदम यहाँ हेर्नुहोस् यो अर्जिनल खसीको मासु रहेछ है गाइस। तपाईँहरू चाहिँ आएर चाहिँ यहाँ हेर्नुहोस्, यहाँनिर हाम्रो यहाँ साथी हुनुहुन्छ है, 600 खालि है। ए हजुर हजुर हजुर, हुन्छ साथी, thank you तपाईँलाई। र यहाँ भाइको एकदम सामानहरू भाइले पनि राखेको रहेछ यहाँनिर, सबै प्रकारको सामानहरू रहेछ। र हाम्रो यहाँ है बहिनीले पनि राखेको रहेछ, एकदम बहिनी पनि एकदम हेर्नुहोस् न, हेर्नुहोस् न गाइस, हेर्नुहोस् सबैजना यहाँनिर चाहिँ बुद्धिस्टको सामानहरू यहाँ पाइने रहेछ है। तपाईँहरू आएर यहाँनिर लिनु सक्ने हुनेछ गाइस। अब यहाँ हाम्रो यहाँ बहिनीहरू है एकदम सबैजना यहाँनिर। हजुर हजुर, यहाँ हेर्नुहोस् सबैजना रहेछ।
दिदीकोमा पनि सबै चिजहरू राखेको रहेछ है। यहाँ अर्ग्यानिक दिदीले है सबै हेर्नुहोस् त, यो चाहिँ एकदम राम्रो प्रकारको यहाँनिर राख्नु भएको रहेछ दिदीले। यहाँ हाम्रो दिदीले, यहाँ दिदीले, यहाँ इस्कुसहरू पनि रहेछ है। यहाँ सबैजना है हेर्नुहोस्, म तपाईँलाई देखाउँदैछु एकदम।
ए भर्ती किन्दैछ
ए हुन्छ दाजु, हुन्छ दाजु, ए हुन्छ दाजु, हजुर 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 हजुर।
स्पेसल हो, अर्ग्यानिक हो।
सो गाइस, आज म यहाँनिर हाम्रो यहाँ सोनादाको हाम्रो यहाँ जोजोलाई चाहिँ म केही शब्दहरू यहाँ गोर्खे हाटको बारेमा म सोध्न चाहन्छु। गाइस नमस्ते जोजो।
नमस्ते सबैलाई।
अच्छा जोजो, आज यहाँनिर अब सोनादामा यहाँनिर रेलवे स्टेसन तर्फ अब यो भइरहेको गोर्खे हाट होइन लागिरहेको छ, तपाईँ पनि यहाँनिर लिनु आउनु भएको रहेछ।
हजुर हजुर,
तपाईँलाई आज यहाँ कस्तो लागिरहेको छ तपाईँलाई यहाँ आएर?
एकदमै यो चाहिँ हाम्रो अब गोर्खे है आइटमहरू छ। अब यहाँ एकदमै बस्तीको एकदम ताजा ताजा सागसब्जीहरू यहाँनिर एकदमै आफ्नो आँगनमा यहाँ कति टाढोबाट अब सिटौँबाट होस् होइन, अरू अरू जग्गा अब बस्तीबाट बिचराहरूले यहाँ दुःख गरेर ल्याइदिनु भयो।
हजुर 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 हजुर
हाम्रो लागि चाहिँ एकदमै अब यो चाहिँ राम्रो हो, सुविस्ता हो होइन।
हजुर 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 हजुर
अब एकदमै अर्ग्यानिक भेजिटेबलहरू सागसब्जीहरू हामीले किन्नु पाउँदैछौँ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ मलाई एकदमै यो हाम्रो टिपिकल गोर्खा